सुदुरपश्चिम प्रदेश सरकारले यही 31 गते संशोधन गरिएको बजेट ल्याउने गरी काम भइरहेको जनाएको छ। मुख्यमन्त्री कमलबहादुर शाहले गत असार 1 गते सदनमा प्रस्तुत भएको बजेटमा सामान्य पुनरावलोकन गरेर बजेट ल्याउने तयारी गरेको बताएका छन्। संवैधानिक र कानुनी प्रक्रियामा रहेर नै बजेट आउने दावी मुख्यमन्त्री शाहले गरेका छन्। यसअघि बजेटको प्राथमिकता, नीति तथा कार्यक्रम सदनबाट पास भइसकेकाले त्यसैको आधारमा नै बजेट आउने उनले बताए। प्रदेश सरकारले बजेट निर्माणका लागि निर्धारण गरेको चारवटा आधारहरूभित्रै रहेर बजेट आउने मुख्यमन्त्री शाहले बताएका छन्।
केही विलम्ब हुन गयो, ढिलो हुन गयो र हामीले छिटै बजेट ल्याउने कोसिस गर्दा गर्दै पनि केही यो मन्त्रीमण्डलले पूर्ण आकार पाउनु, त्यसपछि मन्त्रीज्यूहरू हामीहरू सबै भनौँ न एक किसिमको व्यस्तता पनि देखियो र त्यही बिचबाट अब हामीले बजेटको अन्तिम तयारीमा हामी पुगेका छौँ र 31 गते हामीले सदनमा बजेट प्रस्तुत गर्दैछौँ र यो जानकारी मैले तपाईँहरूलाई गराएँ र केही मूलभूत कुराहरू पत्रकार सम्मेलन मार्फत हामीले सार्वजनिक पनि विगतका दिनमा गरेका थियौँ, विशेष गरी चारवटा बुँदाका सन्दर्भमा।
यसअघि दीर्घबहादुर सोडारी नेतृत्वको सरकारले गत आर्थिक वर्षको 1 असारमा चालु आर्थिक वर्षका लागि प्रदेश सभामा बजेट पेश गरेको थियो। तर उक्त बजेट पारित हुन नसक्दा 1 साउनदेखि प्रदेश सरकार बजेट शून्यतामा गएको थियो। सोडारी नेतृत्वको सरकार ढलेपछि 21 साउनमा कमलबहादुर शाह नेतृत्वको सरकार गठन भएपछि 23 साउनमा राजस्व सङ्कलन सम्बन्धी व्यवस्था गर्न बनेको अध्यादेश 2081 जारी गरेपछि राजस्व सङ्कलन सुरु भएको थियो। तर विनियोजन सम्बन्धी कानुन नभएकाले सरकार उधारोमा चलेको छ। सरकार गैर जिम्मेवार बन्दा अहिले प्रदेशको हालत यो अवस्थामा पुगेको प्रमुख प्रतिपक्षी दलहरूको आरोप छ।
सदनले पास गर्ने कुरा, सदनमा फेस गर्ने कुरा, ती कुराहरू त हामीले सदनमै छलफल गर्ने अवसर प्राप्त नै हुन्थ्यो। तर जुन बजेट आएन आजसम्म आउँदाखेरि सरकार पूर्णतया गैर जिम्मेवार देखिएको छ। यसमा
यो खास गरी यो बजेट समयमा नआउँदा धेरै क्षेत्र जस्तो तपाईँको स्वास्थ्य क्षेत्रमा, कृषि क्षेत्रमा कर्मचारीले तलब खान पाइरहेको अवस्था छैन। यसलाई समग्रमा हेर्दाखेरि यो सरकार गैर जिम्मेवार नै भएको हो कि के हो? बजेट कहाँ भुलियो जस्तो लाग्छ सरकार?
सरकारले नयाँ पुरै बजेट नयाँ बनाउन जो खोज्यो त्यो सरकारको अझ पनि नयाँ बनाउन खोजेको छ भने सरकार असफल हुन्छ। फेरि पनि बजेट अहिले ढिलो मात्रै भएको छैन। मलाई के लाग्छ भने फेरि सरकार अझै फेरि बजेट शून्यताको अवस्थातिर लैजान्छ कि भन्ने चिन्ता पनि उत्तिकै लागेको छ।
असार 1 गते प्रदेश सभामा प्रस्तुत नियमित बजेट आउन नसकेपछि बन्न लागेको अर्को बजेटको तयारीमा समय लागेको आर्थिक मामिला मन्त्रालयले दावी गरेको छ। मन्त्रालय मातहतको कार्यालय मार्फत आएका योजनालाई प्रविष्ट गर्न केही समय लागेका कारण बजेट ल्याउन ढिलाइ भएको आर्थिक मामिला तथा मन्त्री बहादुर सिंह थापाले जानकारी दिए।
समय लाग्ने यसमा देखियो। अध्ययन समग्रमा सबै चाहिँ बजेटको चाहिँ अध्ययन गर्नुपर्ने, पुनरावलोकन गर्नुपर्ने, त्यसपछि परिमार्जन गर्नुपर्ने भएको कारणले मन्त्रालयहरूले चाहिँ धेरै बढी समय चाहिँ लिन थाले र त्यो समस्याको चाहिँ कुरा पनि छ। कतिपय कुराहरू हेर्नुपर्ने, सबै शीर्षक वाइज नै हेर्नुपर्ने स्थिति भएको कारणले यो समस्या आएको छ। अलि टाइम लाग्ने समस्या भएको छ। हिजो मात्रै पनि बैठक बसेर सबै मन्त्रालयका सचिवहरू, मन्त्रीहरूलाई चाहिँ यो तपाईँहरूको यो ढिला हुने कारण के हो भन्ने कुरोमा हामी छलफल गऱ्यौँ र अझ के समय चाहिँ सबै विस्तृत रूपले चाहिँ त्यसलाई हेर्नुपर्ने।
सरकारले विभिन्न बहानामा बजेट आउन ढिलाइ भएको दावी गरे पनि कमिसन खाएर प्रदेश सरकारले योजना बेच्न खोज्दा समय लागेको आरोप लागेको छ। नयाँ बजेटमा योजना पार्न भन्दै अग्रिम कमिसन उठाउने बिचौलिया मन्त्रालयहरूबाटै परिचालन गरिएको आरोप सेवाग्राहीले लगाएका छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।